Guys, welcome back to our YouTube channel. साथीहरू, म चाहिँ आज छु आफ्नो माइती घरमा। म चाहिँ माइती घरबाट भिडियो बनाउँदैछु। साथीहरू, हजुरहरूले चाहिँ सबैजनाले साथ र सपोर्ट दिनुहोला। हजुरहरू सन्चै हुनुहुन्छ र म पनि एकदम सन्चै छु भन्ने आशाका साथमा साथीहरू फेरि पनि आइसकेको छु न्यू भिडियो एन्ड न्यू भ्लगका साथमा। साथीहरू, म चाहिँ भर्खरै नुहाइ धुवाइ गरेर देख्न सक्नुहुन्छ कपाल पनि भिजिराखेको छ। अनि ज्वाइँहरू चाहिँ एउटा कतातिर अब घुम्न जानुभयो दाइसँग। अनि म चाहिँ यत्तिकै अब घरमा मम्मीहरू काम गरिराख्नु भएको छ बारीमा, म जाँदैछु बारीतिर। साथीहरू, आफ्नै गाउँघर देख्न सक्नुहुन्छ, हाम्रो घर यस्तो छ। उता हुनुहुन्छ भाउजू। के गर्दै हुनुहुन्छ भाउजू?
साग टिपेछु नानी, साग टिपेछु।
साग टिप्दैछु कि सार्दैछु?
रायोको साग रोप्दै हो, टिप्दै हो, रोप्न त रोपेको छैन, सारेको छ, बाक्लो छ।
त्यो टिपेर फाल्ने कि खाने अनि?
खाने यसलाई भिटामिन हुन्छ, अर्ग्यानिक है,
ए राम्रो है, राम्रो खाले।
राम्रो हेल्थको लागि।
ऊ
बिहान बिहान फ्रेस साग,
त्यो के भन्छ अरे, चाइनिज के अरे के भन्छ नि, एउटा कस्तो मिठो हुन्छ नि रायो, त्यही खालको हो कि क्या हो है?
चाइनिज साग।
त्यो कालो खालकोमा चाहिँ अलि
यो कालो कालो खालको हो कि यो, खै यो चाइनिज हो कि रायोकै साग भन्छ नि यसलाई, खै के रहेछ यो, रायो तै होला नि है।
होइन कि रायो त रायो, एउटा ठुलो खाले हुन्छ नि पात, अनि त्यो खालेमा चाहिँ एकदम नरम लाग्छ नि त।
चाइनिज साग।
चाइनिज भन्छ के भन्छ, बिहान बिहानै देख्न सक्नुहुनेछ यी।
यी यस्तो फ्रेस साग छ है हाम्रो बारीमा, आउनु होला साथीहरू, गाइजहरू, फ्रेस फ्रेस तरकारी खाने भए
साथीहरू, यो चाहिँ भाउजू है, एकदम कमेडी भाउजू, माइली भाउजू हो।
आउनु होला
अब माइती टाढा छ, कहिलेकाहीँ भेट हुने हो।
है।
अनि भाउजू बारीमा हुनुहुन्छ, म चाहिँ ठ्याक्कै भिडियो बनाइरहेको बेला आइहालेँ।
साग लाएको एक चोप्टा।
हाम्रो चाहिँ फ्यामिली एकदम रोमान्टिक खाले के साथीहरू, यस्तै
आउनुहोस् गाइजहरू,
आउनुहोस् गाइजहरू हाम्रो करेसा बारीमा।
पदमपुरतिर घुम्न आउनु होला करेसा बारीमा है। काम गर्ने आलु लसुन रोप्ने टाइम भएको नि साथीहरू, तपाईँहरू सुतेर टिकटक बनाउनुहुन्छ होला, यहाँ त कामै काम छ है। यी साग आउनुहोस्, रायोको साग खानलाई आउनु होला है।
देख्न सक्नुहुन्छ बिहान बिहानै पनि यति राम्री देखिनु भएको छ। मेकअप गरेर उठ्नु भएको हो कि के हो?
मेकअप त गरेकै छैन है, मुख पनि धोएको छैन भन्न पर्दाखेरि गाइजहरू म।
बिहान बिहानै बिहान बिहानै राति नै मेकअप गरेर उठ्नु भएको जस्तै कति राम्रो हुनुहुन्छ हेर्नु त साथीहरू। सो भाउजू चाहिँ यस्तै हो, एकदम फनी हुनुहुन्छ के, गफ गर्नमा एकदम साथी जस्तै हो, कमेडी साथी जस्तै ठ्याक्कै मिल्नुहुन्छ जे भन्दा पनि।
कमेडी है, कमेडी नामले चिन्दा नि हुन्छ।
काम गरिराख्नु भएको छ। यी यता के हो, लसुनहरू रोपिसक्नु भएको हो?
लसुन एक ड्याङ रोपियो छ, अझै रोप्न बाँकी छ, आलु रोप्न बाँकी छ।
अनि आलु पनि रोप्नु भएको छैन? ए उता अब एकछिन आमाबाट जानु। साथीहरू, उता चाहिँ फेरि आमा हुनुहुन्छ, आमा भाटा जाँदैछु, के गर्दै हुनुहुन्छ आमा फेरि? आफ्नै माइती गाउँघरमा सधैँ यहीँ हुर्केको मान्छे आज भोलि त पाहुना बनेर आउनुपर्छ, के गर्ने? ऊ यहाँ हुनुहुन्छ हाम्रो मम्मी।
मेरो पाइप च्यातिएको देखेको छैन लसुन।
कहाँ च्यात्या? केही हुन्न त्यो च्यातेर।
मेरो पाइप च्यात्ने रहेछ गाइज हो, यस्तै हो कृषकको जिन्दगी है।
साथीहरू यस्तै हो।
गरिब रहेछ नभन्नु होला, मनको त धनी छु।
ऊ च्यातेको कपडा लाउँदा पनि केही हुँदैन साथीहरू, हामी गाउँघरमा बस्ने मान्छे च्यातेको फाटेकै सुहाउँछ कि हामीलाई त। यताउति जाने बेला फेरि लाइन्न है साथीहरू, त्यस्तो घर बस्दा त जस्तो पनि लाइन्छ। यी यता हुनुहुन्छ आमा, के गर्दै हुनुहुन्छ नि आमा?
लसुन रोप्दैछु।
उहाँ चाहिँ मेरो मम्मी, कति वर्षको हुनुभयो भन्नु होला साथीहरू। हाम्रो मम्मीको फेरि कति धेरै छोराछोरी छौँ।
ल म त साग टिपिसकेँ गाइजहरू गएँ,
गएँ गाइजहरू।
गाइजहरू गयो भन्दै जाँदै हुनुहुन्छ भाउजू फेरि एकदम।
म त साग टिपेँ गाइजहरू यी है। पाइप नि च्यातेको थियो अघि त देखिनँ, अहिले त देखेछ। भिडियोमा आयो कि के गर्छ गरे गाइजहरू है।
गाइजहरू
आउनु होला है अर्ग्यानिक साग खान।
बिहान बिहानै यति राम्रो पुरै राम्रै भएर उठ्नु भएको रहेछ, राति नै मेकअप गर्नु भएको रहेछ क्या, बिहान उठ्दा पनि झलमल्ल हुनुहुन्छ।
म त राम्री म त्यसै राम्री छु नि, मान्छे राम्री अनि कहाँ।
हाम्रो फेरि सबै के भन्छ अरे भाउजूहरू बुहारीहरू सबै यही खालको हो के साथीहरू, रमाइलो फनी गर्ने खाले। ऊ मम्मी फेरि के गर्दै हुनुहुन्छ? यसरी लसुन रोपेपछि एकदम फल्छ आमा।
अँ।
यहाँ यसरी रोपिराख्नु भएको छ। यी कोही कोही त अझ
ठुल्ठुलो पोटे हुन्छ,
ठुल्ठुलो पोटे हुन्छ।
किन्न पर्दैन सालभरि
किन्न पर्दैन, सालभरि खान पुग्छ।
यी उहाँदेखि रोप्दै हुनुहुन्छ, अझै रोप्ने होला उतापट्टि पनि। अब साथीहरू तपाईँहरू भन्नुहुन्छ भने अनि तिमी चाहिँ के गरेर बसेको नि, भिडियो मात्र बनाएको नरोपेको। म चाहिँ नुहाइराखेको थिएँ, नुहाउने बित्तिकै मम्मीले यहाँ काम गरिराख्नु भएको थियो, अनि त्यही भएर म पनि क्यामेरा लिएर आइहालेको साथीहरू। छिटो छिटो माइतीको घरतिरको एउटा भिडियो बनाएर हालिहाल्छु युट्युबमा भनेर अनि आएको। अब मम्मीलाई सघाइदिनु पर्यो अलिअलि। यतातिर चाहिँ सबै आलु सालु रोपेर भ्याइसकेछन्, हेर्न सक्नुहुनेछ। हाम्रोतिर चाहिँ धानै काटेर भ्याएन। यतातिर त यसरी ड्याङ बनाएर कति राम्रो हेर्नु न रोप्नु भएको छ यसरी।
पाइप च्यातिएको छ भने त काटेर हाल है।
केही हुन्न।
काम गर्ने मान्छेलाई च्यातेकै पुरानो धुरानो त लाउनु होइन।
फर्की फर्की आउनु भए साथीहरू, फर्की फर्की आइराख्नु ऊ वहाँबाट हेरिराख्नु भए वहाँबाट।
म त यहाँ छु साथीहरू, साग धोई पखाली गर्दैछु।
साग पकाएर मलाई पनि दिनु होला।
हाम्रो मम्मी फेरि खतरा के साथीहरू, बिहान बिहानै उठेर यसरी। यहाँ त फेरि कस्तो जाडै छैन, बिहान बिहानै उठ्ने बित्तिकै यस्तो झलमल्ल घाम लाग्ने रहेछ। यता चाहिँ पूर्व चितवन पदमपुर हो यो चाहिँ। अनि हाम्रो फेरि उता पश्चिम चितवनतिर, हाम्रो चाहिँ उता शुक्रनगरतिर त अहिले त घामै आएको छैन होला, कस्तो कुहिरो लाग्छ, 9-10 बजेसम्मै कुहिरो लाग्छ साथीहरू। मैले चाहिँ त्यो भिडियो चाहिँ बनाएर हालेको छैन, हाल्नै पाएको छैन, घर गएर हाल्नु पर्ला। अनि मम्मीले चाहिँ कति राम्रो काम गरिराख्नु भएको छ साथीहरू। हजुरहरूकोतिर चाहिँ कसरी रोपिन्छ? हाम्रोतिर त यसरी नै रोपिन्छ है लसुन साथीहरू।
ए पुग्दैन यो त बढाउने कसले हुने याको
थाहा छ नि साथीहरू, नगरी काम पुग्दैन खान, साँझ र बिहान भनेको जस्तै हो। बिहानदेखि उठेर मैले फेरि पुरै सेतो कपडा लगाएर आज आएको छु, के के लाग्ने हो कि साथीहरू। कतार कतार गडाइ। यतातिर फेरि लसुन रोप्ने के के रोप्ने सबै भइसकेको रहेछ। हाम्रोतिर चाहिँ भएकै छैन। अब धान काट्नु पर्यो, धान काटेर अनि फेरि त्यो पानी पुरै सुक्न पर्यो, सुकेपछि बल्ल अनि रोप्ने बेला हुन्छ साथीहरू। अनि यहाँ चाहिँ एकदम अब धान रोपिन्न के अरे बारीतिर, अनि छिटो छिटो भइहाल्छ यतातिर फेरि। अनि त्यही भएर अनि राम्रोसँग हुर्किन पाउँछ जाडो नपर्दै रोपेपछि। हाम्रोतिर चाहिँ जाडोले गर्दाखेरि हुँदै हुँदैन, अनि हिलो रोपिन्छ।
फर्सीको बिउ रोपिदिन्छु दोगा दोगामा। एखना हैन बढे नि त जाडो। ओइ हाँ तोर्का के करे त ल्याउ के धनियाँको बिउमा त रे अरू सबै छ, धनियाँको बिउ छैन।
हाम्रो धनियाँको बिउ पनि अब रोप्नु पर्यो, यही सिजन त हो साथीहरू, सबै रोप्नुपर्छ। अब हाम्रो आमा फेरि काम गर्न साह्रै फुर्तिलो साथीहरू, साह्रै फुर्तिलो। बिहान उठ्न नि 4 बजे 5 बजे उठ्ने हो। बुहारीहरूले गरून् नगरून् मतलबै छैन, ए सबै गर्नुहुन्छ आफैले। अब सासू भनेको त यस्तै भइदिन पर्छ के साथीहरू, बुझ्ने भइदिएपछि बुहारीहरूलाई दुःख हुँदैन। के गर्नु, हामी फेरि कतिजना साथीहरू थाहा छ तपाईँहरूलाई, हामी फेरि 8जना मम्मीको छोराछोरी भनेको हामी 8जना के, 8जना बच्चाको आमा जस्तै देखिनुहुन्न फेरि है मेरो मम्मी त तरुनी नै हुनुहुन्छ।
जभटी मात्रै छ
अब बुहारीहरू पनि त्यस्तै छन्, ठुल्ठुलै ज्यानको छन्, अनि सबैजना त्यस्तै। अलि पातलो भनेको मै होला साथीहरू, नखाएर हो कि के भनौँ, कहिले मोटाउने होइन, कहिले मोटाउने होइन।
बच्चाहरूले चुस्छन्।
मम्मी पुरै हाँसे। साथीहरू माइत आएको बेलामा कहिले राम्रोसँग भिडियो बनाउनु नपाउने, आज त मस्त मम्मीसँग बसेर अब भिडियो बनाउने, मोटाउने दिन नि कहिले आउने, जहिले नि हड्डी मात्र देखिन्छ साथीहरू। के गर्ने, खाना फेरि सधैँ खान्छु, नमोटाएको किन होला खोइ। हाँ ऊ एकजना फेरि मम्मी मम्मी भन्, ऊ हजुर
बाबु लसुन नमारिदिनुहोस्।
त्यो बिरुवा मेरो हात अब म मर्छु अब।
उहे लसुन लुक्लाउनु
अब म मर्छु, कस्तो बिरो हालिदिएको र अब म मर्छु भनेको। ल ल यता जाऊ, अरे झिन्कोड साथीहरू।
छिन्कोड बाबु सब बडो तोरी छिटाइल।
ऊ के के भन्न आहा यहाँ बाबु। यहाँ गफ गर्दा गर्दै साथीहरू लसुन पनि कस्तो स्टाइलमा रोप्दिन थालेछु, भोलि पर्सि उम्रिँदाखेरि बल्ल थाहा हुन्छ।
मर्छु क्या बाबा?
अनि यो लामो कपाल भएपछि नि कस्तो झ्याउ भएको छ साथीहरू।
बाबु दिएर के?
बाबु उता हिँड न, यहाँ रोप्न लाग्छ नि, नरहिँड यहाँ।
यी अब काम गर्न लागेको,
खूब है त।
अब
ऊ चप्पल अब सबै हिलो लाग्यो खुट्टामा, धुलो लाग्यो धुलो।
काम गर्न लागेको पनि यहाँ हेर्नु न। यी लसुन रोप्दैछु यसरी पुरै।
लिगो त बाबु, जो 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 घर
आमाको जस्तो त रोप्न अब आउँदैन, सिक्दैछु भर्खरै।
आऊ बाबु यता।
यस्तै हो हाम्रोतिर
दङ्गल दङ्गल
ल जाऊ जाऊ दादासँग उता जाऊ,
फेरि केमा रोपिन्छ भन्ने थाहा छ साथीहरू तपाईँहरूलाई? हाम्रोतिर फेरि उसमा के धान काटेर धानको उसमा के जरा जरामा हुन्छ नि फेदमा, हो त्यही रोपिन्छ के साथीहरू।
लिएर जाऊ उता घर बाबु के। ल जाऊ टाढा जाऊ,
अनि लसुन फेरि कत्रो ठुल्ठुलो हुन्छ के भन्छ ठुलो ठुलो ढेडी हुन्छ के साथीहरू।
ल जाऊ उता ऊ दादासँग जाऊ त दौडिन त। कुकुर आउँछ नि अहिले गिदार।
अनि ए यहाँ काम गर्नु पर्यो, अलिअलि त मम्मीलाई सघाइदिन पर्यो नि त माइती आएको बेलामा, के गर्नु।
कहाँ कहाँ रोप्नु बाबु बडे धाङ रोप्नु।
काम गर्न फेरि एकदम एक्सपर्ट ऊ, हाम्रो मम्मीसँगै सिक्नुपर्छ काम गर्न त। बाबु त्यसरी हिँड्नु हुँदैन, जाऊ घर जाऊ,
ओ त लिगो बाबु घर घर जो उठे नि ले जम्मे बढी लसुन बुल्दै रोपाली।
जाऊ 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 छिटो छिटो जाऊ। ऊ एकजना फेरि ऊ त्यहाँ सानो हेरिराखेको छ, त्यहाँ फुच्चेले हेरिराखेको छ। अनि साथीहरू जति बेला नि गफ मात्र गरे कति बेला काम गर्छ नभन्नु है, मैले फेरि सबै भ्याउँछु, जे गर्न नि भ्याउँछु, चारैतिर चारैतिर गरिरहेको हुन्छु। तर भिडियो बनाउने मन हुन पर्यो, मन हुनेले त अब जति बेला नि जे पनि भ्याइहाल्छ नि, जे पनि भ्याइहाल्छ।
जो जो भात खाइ बोलो मम्मी हेर्छु नै।
हाम्रो मम्मी फेरि छोरीहरू बुढी भए पनि हाम्रो मम्मी चाहिँ तरुनी नै छ के अहिलेसम्म साथीहरू। तरुनी नै हो मम्मी चाहिँ। अलि अब म चाहिँ टाढा बिहे गरेर गएर होला दिदीबहिनीसँग खासै भेट हुँदैन, अनि त्यही भएर दिदीबहिनी आएको बेलामा अनि आज चाहिँ अनि मजाले हिजै आएको हामी चाहिँ, अनि ज्वाइँ पनि विदेशबाट आएको भएर आइदिएको के साथीहरू। के गर्ने, जहिले नि घरमा बसेर भाँडा मात्र मस्काइराख्नु, कपडा मात्र धोइराख्नु,
बाबु खै
जा जा छाड्दै हम साग छिटबै के एखना तेरिका।
कति गर्नु होइन।
आयो बात
कहिलेकाहीँ त यसो मजाले पनि घुम्ने, यताउता जाने गर्नु पर्यो नि। कति मस्काउनु त्यही जुठो भाँडो मात्रै। आमामा दिमागै खराब हुन्छ हौ साथीहरू। अनि कति कति राम्रोसँग रोप्नु भएको छ आमाले, हेर्नु त। आज पनि काममा जानुहुन्छ आमा? अनि नेपाली किन बोलेको भन्नुहुन्छ भने साथीहरू, हामी त थारू पनि बोल्छौँ नेपाली पनि बोल्छौँ, किन नबोलेको भन्नुहुन्छ भने अहिले भर्खरै बोलेर सुनाइदिन पर्यो।
हामी थारू नि हला हौँ हमरा।
हमरा त हलहुँ थरुनी थाहा बडौ कि हैने।
अनि हामी खेतमा रोप्ला छौँ।
हामी अनि यहाँ खेतमा रोपिरहेछौँ भनेछ बाबु। हमरा हाँसे कथी करै कहबा जाऊ हमरा बाडी खेतम लसुन रोपै संगतिया सब। हमरा हाले चितवनी थारू पूर्वी चितवनका पदमपुरका थारू मान्छे हाम्रा संघाती सब। अब नेपाली बोल्दा बोल्दै नि साथीहरू, अब चौधरी कुरा बोलेपछि कस्तो सुनिँदो रहेछ के, फेरि आफ्नै बोली पनि कस्तो कस्तो लाग्दो रहेछ के। अनि त्यही भएर नेपाली बोल्नै अलि राम्रो लाग्छ बरु, चौधरी त अलिक कस्तो कस्तो सुनिँदो रहेछ।
कहाँलाई रोपाल बडे रे, रोपाली हेरेर फेर छुट्छ।
लसुन उम्र्यो भने एक दुई ठाउँमा त रोपेकै छैन।
तेरिका उता जाऊ उता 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 बाबु जाऊ न रे लिएर भाइलाई उता
काखा ठकाइबाट के जहाँ त बा, ल जाऊ काखा ठकाइबाट रे ढुकाइ हेनबाट।
जा त बाबुक लिएर बाटो जाही।
साथीहरू लसुन चाहिँ यसरी नै रोप्छौँ है हामी।
यता गाउँघरतिर हजुरहरू चाहिँ कसरी रोप्नुहुन्छ, कसरी फलाउनुहुन्छ, गमलामा रोप्नुहुन्छ कि के गरी रोप्नुहुन्छ? हामी चाहिँ यसरी नै रोप्छौँ है, मजाले फल्छ। तपाईँहरू पनि ट्राई गर्नुहोला, यसरी नै रोप्नुहोला।
बोरामा मल हालेर बोरामा आलु रोप्दैछ, यस्तो फल्दो रहेछ आलु बोरामा।
अब हामी खेतबारी हुनेहरूलाई त टेन्सनै छैन नि त साथीहरू, अब जसरी रोपे पनि भयो। खेतबारी नहुने साथीहरूलाई चाहिँ अलि गाह्रो हो, हामीहरूलाई त केही छैन साथीहरू।
अरे
लौ त साथीहरू, उता फेरि जेठी भाउजू है,
बहरल देहन छिट एकर ऊपर त
जेठी भाउजू आउनुभयो। त्यो चाहिँ जेठी भाउजू हिजै सबै आफ्नो रोपेर भ्याइसक्नु। त्यो चाहिँ कान्छी बुहारी, अघि देख्नु भएको चाहिँ माइली भाउजू। सबैजना ऊ खतरा खतरा छन्, डन डन यत्रो यत्रो ज्यान भएको, यत्रो ठुल्ठुलो ज्यान भएको छ बुहारीहरू त खतरा। अब यस्तै उस्तै मान्छे भेट्यो भने त ढालिदिन्छ नि एक किकमै, खतरा खतरा छन् फेरि। यस्तै हो साथीहरू। कति छिटै बढाइ भाउजू?
सुली गेङक
ऊ एकजना त्यहाँ बसेर मुसु मुसु हाँसिराखेको छ, त्यो चाहिँ भाइको बुढी। अघि देख्नुभएको चाहिँ माइली भाउजू, अनि ऊ चाहिँ जेठी भाउजू, अनि ऊ कान्छी बुहारी, तिनजना हुन्। साथीहरू म पनि आज ऊ त्यो बुहारीको जस्तो कलर लगाइदिउँ भनेको, साह्रै भयो, जरखट्टै परेछ कपाल पनि, साह्रै भयो। लामो कपाल त मन पर्ने, तर के गर्नु,
मुजा लसुन हौ बीच के
के गर्ने। यी सेतो कपडा लाएर काम गर्न आएको, अब कस्तो हुने हो यो, कस्तो देखिन्छ, मन त पर्छ, के गर्नु त,
जम्मै बुल्दै माइजुक लसुन
मन पर्छ, एकैछिन धुलै धुलो हुन्छ, के गर्नु साथीहरू। मन त फेरि धेरै पर्छ के यो सेतो कपडाहरू। अनि यो लसुन रोप्न पनि साह्रै मजै आउने रहेछ। अब यतापट्टि रोपेको चाहिँ मैले, उतापट्टि रोप्नु भएको चाहिँ मम्मीले। अब कस्तो उम्रिने हो, कस्तो हुने हो, अब उम्रेपछि अनि आएपछि अब हेरौँला साथीहरू। फेरि पनि आजभोलि फेरि यतातिर मजाको काम गर्ने सिजन रहेछ कि खेतबारीमा। हाम्रोतिर त धान काट्दैछन्, धान काट्ने ओइरो छ। आऊ भने अब विदेशबाट बुढो फ्याट्ट आइहाल्यो, अनि मेलापातमा पनि जानै पाएन। न त अहिले त सिजनको बेलामा साथीहरू खतरा कमाइन्थ्यो, बनिहारी गएर पनि 120 रुपियाँ घन्टा हो, मजाले कमाइन्थ्यो, आफ्नो प्याकेट खर्च हुन्थ्यो। म नि जान्थेँ, के गर्नु त, अब जानै पाइएन। अब यस्तै हो। अब यहाँबाट कहिले जाने, आज गइन्छ कि गइँदैन, अब भोलितिर गइन्छ कि। लामो कपाल भएपछि यस्तै हो साथीहरू। यहाँ भुइँमै लत्रिराखेछ, यो कपाललाई भए पनि अलिअलि त काट्नु पर्यो जस्तो लागिराखेछ। अनि फेरि कपाल ठुलो बनाएर फेरि एकदम भाइरल हुन पनि मन छ के साथीहरू, मलाई फेरि भाइरलै बन्न मन छ कि कपाल लामो बनाएर अझ लरक लरक पारेर कस्तो भिडियो बनाउँछन्।
यता बस, यता बस भैया, यता बस, यता बस, बस।
म पनि साथीहरू ऊ त्यस्तो ऊ खेल्ने होइन है। ऊ आउँदैछ, ऊ चाहिँ मेरो भतिजो माइली भाउजूको छोरा है, खतरा खतरा छन्। अनि फेरि कान्छीको छोरा है, उता फेरि सानो फेरि मेरै छोरा हो। अनि ऊ भाउजू उता काम गर्दै हुनुहुन्छ, राम्रो छ नि होइन साथीहरू। सो साथीहरू यो यस्तो गरिसकेर फेरि पुर्नुपर्छ है यो।
फेरि झोलम बडाई मोरौ ध दिस इसका।
यी यहाँ फेरि साथीहरू अब लसुन पुगेन, मम्मी यहाँ फेरि लसुन केलाउँदै हुनुहुन्छ। अझै यहाँ यति अब रोप्न ठाउँ बाँकी छ नि त, रोप्नै पुगेन। यतातिर त भ्याइयो रोपेर, रोप्नै पुगेन, केलाउँदै हुनुहुन्छ यहाँ फेरि मम्मी।
खरै त यहाँ मुरई बिया यी पतलु काम हलो।
बाबु कालु गिरोले तोरे बुढवा पतलु एक दोष लगा देली
बबुआ उहेली फेंके हिचै दाबन रोपे सुनते बिया सुनते फेन नाही रोप गुन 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 करते रोपत।
हैने तोरको फेरि एक चोटा कहाँ कहाँ रोप देले
उहाँ फेरि सबै फेरि मुलाको बिउ खसे अरे भनिराख्नु भएको भाउजूले।
बिहान बढे उठाकु ये तोर छिड देले एउटा दुगुडा।
लौ त नि गाइजहरू, अब हाम्रो लसुन रोपेर पनि फाइनली अब भ्याइसकेको छ, देख्न सक्नुहुनेछ। यी यसरी लसुन रोपेको छौँ। अब लगभग हाम्रो यो लसुन रोप्ने कार्यक्रम चाहिँ भ्याइसकेको छ साथीहरू। अब हजुरहरूले चाहिँ यो भिडियोलाई फुल हेरेर हजुरहरूले सबैजनाले सपोर्ट गरिदिनु होला भन्ने आशाका साथमा आजलाई चाहिँ यति नै साथीहरू। फेरि पनि आउने नै छु न्यू भिडियो एन्ड न्यू भ्लगका साथमा साथीहरू। आजलाई चाहिँ यति नै, टाटा बाई बाई।